Hello and namaste everyone, hope you guys are fine. आज चाहिँ खाजा खाने समयमा के खाजा खाउँ के खाजा खाउँ भइरहेको थियो। अनि मैले यसो सोचेँ चाउचाउ बनाएर खानु पर्यो भनेर। त्यसको लागि मैले अहिले रेडी गर्दैछु। अहिले चाहिँ टमाटर काट्दैछु। अनि यसमा चाहिँ मैले अदुवा, लसुन, टमाटर, प्याज हालेर बनाउँदैछु आज चाहिँ। Let's see हैन कस्तो हुन्छ, मिठो होला कि नहोला। अहिले चाहिँ प्याज काट्न लागेको छु। प्याज काट्न चाहिँ फेरि साह्रै गाह्रो लाग्छ हौ, आँसु आउँछ मेरो त अलिकति नजिक पऱ्यो भने। प्याजलाई नि एकदम मसिनो ठिक्क रूपले काट्दैछु। भिडियो हेर्दै गर्नुहोला। तपाईँहरू भिडियोमा नयाँ हुनुहुन्छ भने सपोर्टको लागि सब्सक्राइब गरिदिनु होला। अनि लसुन चाहिँ मैले एउटा मात्र हालेर पकाउन लागेको छु। मेबी मिठै हुन्छ होला लसुनको टेस्टहरू, अदुवाको टेस्टहरूले। मैले सबै काटेर रेडी गरिसकेको छु है। मैले चाहिँ पसलबाट दुईटा रारा चाउचाउ र अन्डा किनेर लिएर आएको छु। अनि आज चाहिँ मेरो खाजा रारा चाउचाउसँग अन्डा हुनेछ। अन्डालाई चाहिँ मैले हल्का बोइल गरेर अनि चाउचाउसँग मिक्स गरेर खाने योजना बनाएको छु हैन। खासै बनाउन आउने मान्छे त होइन हैन, तैपनि मैले ट्राई गर्दैछु। कस्तो बन्छ अन्तिममै थाहा हुन्छ अब टेस्ट गरेपछि। अहिले चाहिँ हल्का ग्यास बाल्दैछु। अब ग्यास बालेर म यसमा फ्राई प्यान बसाल्ने छु। मैले प्यानमा तेल पनि हालिसकेको छु र प्याज पनि फ्राई गरिसकेको छु हैन, देख्न सक्नुहुन्छ। प्याजलाई हल्का चलाएर अलिकति रातो रातो भएपछि यसमा म टमाटर हालेर फेरि चलाउने छु हैन। अनि एकछिन यत्तिकै छोडेर मजाले पाक्न दिन्छु टमाटरलाई। अनि पानी हाल्छु हैन। पानी हालेर त्यसपछि चाउचाउको मसला हालेर चाउचाउ हालेर छोपिदिनेछु है त। त्यहाँदेखि हाम्रो खाजा लगभग रेडी हुन्छ होला। एउटा भाँडोमा चाहिँ चाउचाउ पकाइरहेको छु भने अर्को भाँडोमा चाहिँ मैले अन्डालाई यसरी उमालिरहेको छु। उम्लेको छैन, उम्लिन्छ होला। फाइनल्ली मेरो चाउचाउ मजाले पाकेर हैन रेडी भएको छ। अब चाहिँ यसलाई कचौरामा टक्क हालेर त्यहाँमाथि अन्डा सट्टा हालेर खानको लागि रेडी हुन्छ है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। अनि आजको दिउँसोको खाजा चाहिँ मेरो रेडी भएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ हैन। यस्तो दामी देखिरहेछ ल।